हामी आज एउटा कार्यकारी अधिकृतलाई 17 महिनासम्म सँगै बस्यौँ, काम गऱ्यौँ, आज बिदा गर्दैछौँ। अब कर्मचारीको एउटा सरुवाको प्रक्रिया पनि हो, हुने गर्छ नै, तर त्यो हामीले राखौँ भन्ने र अथवा सरुवा गरौँ भन्दा पनि नहुँदो रहेछ। यो चाहिँ सङ्घीय सरकारले गर्ने भावनाले सरुवा माथिबाट नै हुने गर्छ। र विशेष गरी शिशिर पौडेलको सन्दर्भमा चाहिँ म चाहिँ उहाँको असल छिमेकी, उहाँ जहिलेदेखि आउनुभयो 17 महिनादेखि म उहाँको असल छिमेकी, दैनिक बिहान बेलुका भेट हुने। अहिले यो कार्यालयको म उपमेयर, उहाँ कार्यकारी अधिकृत, हिजो म चाहिँ भूमि आयोगको अध्यक्ष, उहाँ चाहिँ यहाँको कार्यकारी अधिकृत भन्दा पनि मेरो चाहिँ असल छिमेकी बनेर हामी 17 महिनासम्म बस्यौँ। उहाँसँग काम गर्दा हरेक विषयलाई, हरेक कुरालाई चाहिँ सरल ढङ्गले लिने, सरल ढङ्गले समस्या समाधान गर्ने उहाँको स्वभाव थियो। अब उहाँले दुईवटा कार्यकालका जनप्रतिनिधि पनि बेहोर्नुभयो, 74बाट निर्वाचित प्रतिनिधिहरूसँग पनि काम गर्नुभयो, त्यसै गरी एक वर्ष जति काम भन्दा बढी गर्नुभयो। त्यसै गरी हामी निर्वाचित भइसके लगभग करिब यो 2.5 महिना नयाँ जनप्रतिनिधिहरूसँग पनि काम गर्नुभयो। यो काम गर्ने सिलसिलामा त्यस्तो कार्यकारी अधिकृतको कारणले यो कुरा हुन सकेन अथवा हामीले पनि मन दुखाएन भन्ने लाग्छ। हामी जनप्रतिनिधिको तर्फबाट पनि कार्यकारी अधिकृतलाई यो विधि विधान मिचेर यति नगरी हुँदैन भन्ने हिसाबले त्यस्तो काम हामीले पनि गराएनौँ भन्ने मलाई लाग्छ। यो चाहिँ हामी सबैको गौरवको विषय पनि हो। अब अहिले उहाँ यसरी बस्नुभयो, उहाँले जानेका सिकेका कुराहरू 17 महिनासम्म हामीले पनि केही सिक्यौँ होला, हाम्रा कुरा पनि उहाँले केही सिक्नुभयो होला। विशेष गरी यहाँको प्रशासनको सन्दर्भमा कर्मचारीहरूलाई धेरै कुरा उहाँले सिकाउनु भएको छ। उहाँले सिकाएका असल कुराहरू चाहिँ तपाईँहरूले सिक्नुपर्छ र व्यवहारमा उतार्नुपर्छ। सबै कुरा सबैले जानेको हुँदैन, तैपनि विभिन्न यो स्थानीय तह भनेको चाहिँ फरक कुरा हो। जिल्ला प्रशासनमा कार्यालयमा बस्ने चाहिँ त्यहाँको सहायक जिल्ला प्रमुख अधिकारीले सहायक प्रमुख जिल्ला अधिकारी त्यहाँ कानुन कुरा पढे पुग्छ, तर यहाँ चाहिँ पुग्दैन। कतिपय कुरा कानुनभन्दा पनि व्यवहारलाई बुझेर जनतासँग मिलेर काम गर्नुपर्ने भावनाले अहिले जे जुन ठाउँमा हामी छौँ, जे जति हिजोदेखि आजसम्म भएको छ, अब यसलाई चाहिँ पब्लिक र कर्मचारी बिच केही केही कुरा नमिल्ने कुरा, यो नगरी हुँदैन भन्ने प्रेसरको कुरा अनेक कुरा हुन सक्छन्, तर त्यस्तो हामी जनप्रतिनिधिहरूले कोही कसैले नगरौँ भन्ने कुरा म राख्न चाहन्छु। र विशेष गरी अहिले हामी रत्ननगर नगरपालिका विगतभन्दा अहिले लगभग 13 करोड बेरोजुतिर पुगेछ। यो सङ्केत पनि नराम्रै होला। अब यसमा हामी जनप्रतिनिधिले के के ध्यान दिनुपर्ने हो, तपाईँ यहाँ कार्यरत कर्मचारी साथीहरूले पनि केही कुरामा ध्यान दिनुपर्छ कि के काम कहिले गर्ने हो, कुन बेलामा गर्नुपर्ने हो, कुन बेलामा गरिएन भने बेरोजु हुन्छ, त्यो पनि म हामीलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला। तर यो बेरोजु घटाउने कुरामा हामी सबै समयमा काम गर्ने कुरामा लाग्नुपर्छ। यदि लागिएन अनि चैत वैशाखमा उपभोक्ता समिति बनाउने, असारमा पेसकी लिने अनि बेरोजुको अङ्क बढाउने काम चाहिँ अब नगरौँ। त्यो काममा सबै जनप्रतिनिधिहरूलाई सजग रहन र समयमै योजना छनौट गर्ने अनि इस्टिमेट गर्ने, सम्झौता गर्ने, समयमा असारै विकासतिर चाहिँ असारमा चाहिँ काम सिद्ध्याउँछ भन्नेतिर चाहिँ अब नलाग्नको निम्ति पनि विशेष गरी म जनप्रतिनिधि साथी, त्यसै गरी यी योजनाहरू कार्यक्रमहरूसँग सम्बन्धित सबै शाखाका कर्मचारी साथीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। अब हामी अर्को 80 साल असार आउँदा चाहिँ हामीले त जेठमै वैशाखमै सबै योजनाहरू सम्पन्न गऱ्यौँ भन्ने दिन ल्याउने काममा सबैको ध्यान जाओस् भन्ने कुरा राख्छु। र विशेष गरी शिशिर सर यहाँबाट सरुवा भएर जानुभएको छ, उहाँ जहाँ जानुभएको छ राम्रो ठाउँमा जानुभएको छ। अब उहाँको पनि अब प्रमोसनको निम्ति पहाडी जिल्लातिर जानुपर्ने कुरा पनि भएको थियो। यहाँ जसरी जे राम्रो हामीसँग बसेर गर्दा योभन्दा अर्को ठाउँमा गएर अझै राम्रो गर्नुहोस्। त्यहाँ 1-2 वर्ष बसिसकेपछि त्यहाँको नम्बरले चाहिँ एक त बढुवा भएको चाहिँ हामीले देख्न पाऊँ, त्यसको निम्ति चाहिँ उहाँको सफलताको कामना गर्दै उहाँ अहिले बिदाई भएर भोलि जाँदै हुनुहुन्छ। तर अब यो कर्मचारी आउने जाने कुरालाई हामीले असाध्यै धेरै नौलो ठान्न पनि हुँदैन, आउने जाने हुन्छ। तर हामी चाहिँ यहाँ बस्ने साथीहरू चाहिँ अहम भूमिका हुन्छ है। जो नगरपालिकामा कति सरुवै नहुने साथीहरू हुनुहुन्छ, कति त सरुवा भएर आउनु भएको छ, तर यो हामी यहाँका थायी जो बस्छौँ, बस्ने मान्छे चाहिँ विशेष रूपमा जिम्मेवार बन्नुपर्छ र त्यसै गरी हाम्रो काम कारबाही भोलिदेखि अगाडि बढोस्, त्यो बढाउने कुरामा हामी सबैको एकमत रहोस् भन्ने कुरा राख्दै फेरि पनि शिशिर सरको चाहिँ यो कर्मचारी जीवनको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, अभिवादन।